देशलाई लकडाउनका नाममा 80 दिनसम्म बन्धक बनाएपछि यतिबेला राजधानीका सडक तातिन थालेका छन्। सर्वसाधारणले लकडाउन र कोरोनाको समेत व्यवस्था गर्दै सडकमा सरकार विरोधी नारा घन्काइरहेका छन्। सरकारले पनि पानीको फोहरा वर्षाएर नियन्त्रण गर्ने प्रयास गर्दैछ, तर त्यसको पनि सर्वसाधारणले व्यवस्था गरेर आन्दोलनमा होमिएका छन्। लकडाउनको 2 महिना बढी समयावधि घरबाट बाहिर ननिस्किएका सर्वसाधारण त्यसपछि एकाएक सडकमा आउनुलाई निकै गम्भीरतापूर्वक हेर्नुपर्ने विश्लेषकहरूले बताएका छन्। अब रोगभन्दा पनि भोक निकै जटिल समस्या बनिसकेकोले प्रष्ट संकेत गरेको यो विरोधले बताइएको छ। झन्डै 3 महिना जनतालाई घरमा बन्दाबन्दीमा राखे पनि प्रत्यक्ष राहत उपलब्ध गराउन नसकेको आरोप सरकारमाथि लाग्न थालेको छ। व्यापार व्यवसाय चौपट भएको छ अनि यही बेला कोरोनाका नाममा अनियमितता भएका खबरहरू पनि बाहिर आएका छन्। सीमा मिचिएको छ। जनआक्रोश चुलिनुमा यी प्रमुख कारण देखिएका छन्। यो आक्रोशलाई सरकारले तत्काल सम्बोधन गर्न नसके यसको परिणाम झनै जटिल बन्न सक्ने विश्लेषकहरूले बताउँछन्। चीनको वुहानबाट 7 महिना अघि सुरु भएको कोरोना भाइरस संक्रमणले यति बेला विश्व नै आक्रान्त बनेको छ। विश्व अर्थतन्त्रलाई तहस नहस बनाएको यो भाइरसबाट नेपाल पनि अछुतो हुन सकेन। अझ पछिल्लो समय नेपालमा दिनानुदिन संक्रमितहरूको संख्या उच्च दरमा बढिरहेको छ। यही क्रममा देशलाई कोरोना मुक्त बनाउन भन्दै सरकारले गत चैत्र 11 गतेबाट लकडाउन घोषणा गर्यो। नेपालमा जम्मा दोस्रो संक्रमित फेला पर्दा नै सुरु गरिएको लकडाउन अवधि 80 दिन बढी भइसकेको छ। यस अवधिमा संक्रमितको संख्या 5000 नागेको छ। सुरु सुरुमा सरकारले कोरोना नियन्त्रण गर्न भनेर गरेको लकडाउनको सबैले स्वागत पनि गर्यो, तर 10-20 हुँदै 80 दिनसम्म लकडाउन अवधि बढ्दै गयो। सरकारले गरेका प्राय सबै काम र तथा निर्णय पनि विवादास्पद बने। कोरोना नियन्त्रण कार्यमा 10 अर्बभन्दा बढी खर्च गरियो, तर कोरोना संक्रमण झन बढ्दै गयो। जनता अब भोकले छटपटिन थालिसकेका छन्। यस्तै कोरोना संक्रमण नियन्त्रण गर्न चीनबाट ल्याइएका सामग्रीमा व्यापक भ्रष्टाचार भएको भन्ने समाचार बाहिरिएसँगै सुरु भएको सरकारको विरोध यतिबेला चरम उत्कर्षमा पुगेको छ। सुरु सुरुमा कोरोना डरले विभिन्न माध्यमबाट हुने विरोधहरू पछिल्लो समय लकडाउन उल्लङ्घन गरेर सडकमै प्रदर्शन हुन थालेका छन्। त्यस्तै सर्वसाधारणले पनि कोरोनाबाट भन्दा पनि सरकारले गरेको लकडाउनका कारण बढी समस्या भोग्नु परेको गुनासाहरू गर्न थालेका छन्। यसबाट पनि बुझ्न सकिन्छ कि जनता कोरोनाको डर भन्दा पनि सरकारले गरेका कामबाट निकै रुष्ट छन्। सर्वसाधारण सरकारको विरोधमा विभिन्न किसिमका प्ले कार्डहरू बोकेर हिँडिरहेका छन्, जसमा 10 अर्ब कहाँ खर्च भयो यसको हिसाब चाहियो। के सरकार र कार्यकर्ता मात्रै बाँच्ने, जनता घर घरमै बसेर मर्ने, नो आरडिटी ओन्ली PCR, व्यापार व्यवसाय गर्न नदिने, सरकारलाई कर कसरी तिर्ने भन्ने लगायतका सरकार विरोधी प्ले कार्ड बोकेका सर्वसाधारण विरोधमा उत्रिएका छन्। विरोधमा उत्रिनेमा युवा पुस्ता अझै बढी सक्रिय भएको देखिएको छ। कोरोना भाइरस संक्रमण भएकाले प्रभावकारी उपचार नपाएको, मृत्युपछि मात्रै रिपोर्ट आउने गरी परीक्षणमा ढिलासुस्ती गरिएको आक्रोश पोखिएको छ। त्यस्तै प्रभावकारी नमानिएको आरडिटी परीक्षण गरेर क्वारेन्टाइनमा बस्नेहरूलाई घर पठाउने गरेको जस्ता विषयमा पनि आलोचना गरिएका प्लेकार्ड प्रदर्शनकारीहरूले बोकेका छन्। बिहिबार र आज शुक्रबार पनि काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका प्रमुख सहरहरूमा विरोध प्रदर्शन भइरहेको छ। यी विरोधका स्वरहरू अब कसरी समाधान हुन्छ, सरकारले कसरी यी आक्रोशलाई मन्थर गर्छ भन्ने प्रष्ट आंकलन गर्न सक्ने अवस्था छैन। तथापि जनआक्रोशलाई समयमै सम्बोधन गरेर थप क्षति हुनबाट जोगाउनु नै बढी बुद्धिमानी हुने विश्लेषकहरूले जनाएका छन्। यो सँगै दर्शकबिन, आज हामी शुक्रबार बिहान माइतीघर मण्डलामा गरिएको विरोध प्रदर्शनका यी केही भिडियो क्लिपहरू तपाईलाई देखाइरहेका छौँ। तपाई को कहाँबाट हेर्दै हुनुहुन्छ? कोरोना संक्रमणको जोखिम ज्यादै बढेकाले सबै सुरक्षित रहन पनि हामी हार्दिक अनुरोध गर्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ र यहाँ स्वस्फूर्त रूपमा भनेर लाख हजारौँ सयौँ युवाहरू सडकमा उत्रिएका छन्। विभिन्न किसिमका सरकार विरोधी नाराहरू उनीहरूले बोकेका छन् र विभिन्न किसिमका ब्यानरहरू बोकेका छन्। तर 10 अर्बको हिसाब खोइ भ्रष्ट ती नेताहरू भने चिल्लो गाडीमा, हामी युवा भने सधैँ साउदी अरबको खाडीमा। आखिर कहिलेसम्म इनफ is enough ह्यासट्यागमा यो आन्दोलन भइरहेको छ र अहिले यहाँ सयौँ युवाहरू उत्रिएका छन् र आज मात्रै विभिन्न किसिमका आज यो विरोधका कार्यक्रम आजको दिनमा नगरौँ भन्ने आवाजहरू पनि एक किसिमले उठिरहेका थिए। तर 10 बजेदेखि नै माइतीघर मण्डलामा यो आन्दोलनको स्वरूप देखिरहँदा एक किसिमको
ठिकै छ, बस्नु, पछि अर्कोबाट कपी गर्नु नि।
बेसार खा भने अङ्कल धेरै 10 अर्बको बेसार आएर मुखान लगाइदिएको अलिअलि बजेट धेरै छ होइन।
होइन, यो त छँदैछ होइन, किनभने जब जब नेपाल सङ्कटमा पर्छ, जब जब नेपाली जनताले दुःख पाउँछन्, तब तब भोलि नेपाली जनताले नै चाहिँ यस्तो हुन्छ उठेर आवाज उठाएको अवस्था छैन होइन। जबसम्म नेपाली जनताले आवाज उठाउँदैन तबसम्म यो सरकारले सुन्दैन होइन। यो सरकारमा त्यति बुद्धि भएको भए, त्यति क्षमता जनताको सुन्न सक्ने क्षमता भएको भए आज झन् नेपाली जनता यसरी सडकमा युवाहरू उठेर सडकमा उत्रिने बाध्यात्मक परिस्थिति आउँदैन। तसर्थ नेपाली जनताको सरकार नेपाली जनताप्रति उत्तरदायी बनोस्।
कुन कुन जर्नलहरूले यो के भन्दाखेरि गरे ती सबैलाई कारवाही गर्नु पर्यो। अब एकचोटि के भन्दाखेरि यो के अरे सरकार नै के भन्दाखेरि विगत हुनुपर्छ र जम्मै भ्रष्टाचारी छन् र तपाईँको धन्दालाई आफै भ्रष्टाचारी।
डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, डिस्टेन्स मेन्टेन गरिदिनुहोस् प्लिज।
पानी बोतल छ भने दिनुहोस् है, केही फोहोरहरू फाल्नु छ भने सोसल डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् है सबैजना।
पानीको बोतल।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ र यहाँ स्वस्फूर्त रूपमा भनेर लाख हजारौँ सयौँ युवाहरू सडकमा उत्रिएका छन्। विभिन्न किसिमका सरकार विरोधी नाराहरू उनीहरूले बोकेका छन् र विभिन्न किसिमका ब्यानरहरू बोकेका छन्। तर 10 अर्बको हिसाब खोइ भ्रष्ट ती नेताहरू भने चिल्लो गाडीमा, हामी युवा भने सधैँ साउदी अरबको खाडीमा। आखिर कहिलेसम्म इनफ is enough ह्यासट्यागमा यो आन्दोलन भइरहेको छ र अहिले यहाँ सयौँ युवाहरू उत्रिएका छन् र आज मात्रै विभिन्न किसिमले विभिन्न किसिमका आज यो विरोधका कार्यक्रम आजको दिनमा नगरौँ भन्ने आवाजहरू पनि एक किसिमले उठिरहेका थिए। तर 10 बजेदेखि नै माइतीघर मण्डलामा यो आन्दोलनको स्वरूप देखिरहँदा एक किसिमको
कसले भन्यो? कसले भन्छ?
Excuse me, social distance maintain.
बेसार खा भने अङ्कल धेरै 10 अर्बको बेसार आएर मुखान लगाइदिएको अलिअलि। बजेट धेरै छ होइन? मैले त्यही भनेर कोरोना स्वाहा बेसार लगाएपछि कोरोना स्वाहा, त्यही भएर मैले बेसार लगाएँ।
तपाईँहरू त अहिले सडक आन्दोलनमा हुनुहुन्छ, सरकारले चाहिँ तपाईँहरू कृपया सडक आन्दोलनमा नआइदिनु होला, तपाईँहरूको सम्बोधनको माग हामी सम्बोधन गर्छौँ तपाईँहरूको मागलाई भनिरहनु भएको छ। तपाईँहरू
त्यही भएर मैले बेसार लगाएर आएँ हजुर। यो सोसल डिस्टेन्स पनि मेन्टेन गर्ने र बेसार पनि लगाउने गर्दाखेरि मैले त्यही भएर यसरी गरेँ हजुर।
के छ तपाईँहरूको मागहरू चाहिँ के के हो?
मिडियाहरूले पनि सोसियल डिस्टेन्स मेन्टेन गरिदिनु न प्रेसको साथीहरूले नि।
मिडियालाई नै बेसार दलिदिने नि त लास्ट गरौँ।
हजुर, अनि त्यही पनि।
दुईटा सूचना दाँतहरू निक्लिएका छन् होइन, यो सरकारलाई गिज्जै राखेका हो।
यसमा हाम्रो व्यङ्ग्यात्मक केही पनि छैन। यो मास्कको बारेमा यसमा व्यङ्ग्यात्मक हाम्रो केही पनि छैन। यो त एउटा रिप्रेजेन्टेटिभ तरिका मात्र हो। जस्तो अहिले तपाईँले देख्नु भएको छ, कसैले ब्याटम्यान लगाइराख्नु भएको छ, कसैले कि सुपरम्यान लगाइराख्नु भएको छ, त्यो आफ्नो तरिका हो। यो चाहिँ हाम्रो एउटा तरिका मात्र हो, त्यो पनि दायाँ केही पनि छैन।
के छ राज्यसँग तपाईँको माग चाहिँ के के हो?
हजुर, हाम्रो अहिले अघि भने इनफ is इनफमा जुन आएको छ,
एभ्रिथिङ is enough हो।
बेटर क्वारेन्टाइन होइन। अहिले जस्तो एड आएको छ, एड होला, सरकारले सायद एड सही ठाउँमा सहयोग के अरे उपयोग गर्नुभएको होला, तर के भने हाम्रो एकाउन्टेबिलिटी हुनु पऱ्यो त्यसको होइन। अनि क्वारेन्टाइन राम्रो हुनु पऱ्यो, आतिथ्य चाहिँ व्यवस्थापन गर्नु पऱ्यो होइन। जस्तो अब सीमा क्षेत्रमा मान्छेहरू आइरहेको छ, हुल्का आइरहेछन्, त्यसलाई नियन्त्रण गरिदिनु पऱ्यो होइन। अब लकडाउनले गर्दाखेरि विदेशमा तपाईँको कोरोनाको सङ्क्रमित घट्ने क्रम जारी छ।
सडकमा किन आउनुभयो? के कारणले आउनुभयो? अहिले कोरोनाको सङ्क्रमण भइरहेको बेलामा जोखिम मोलेर सडकमा आउनुपर्ने कारण के?
म चाहिँ कुनै पनि पोलिटिकल एजेन्डा लिएर आएको होइन। म चाहिँ एउटा नागरिक हो जसलाई चाहिँ सरकारको इन्कम्पिटेन्स देखेर वाक्क लाग्यो र त्यसको विरोधमा चाहिँ सडकमा आएको।
त्यसो भए तपाईँहरूको मागलाई सरकारले सम्बोधन गर्छ भन्ने आधार के छ? जनता जान्न चाहन्छ।
त्यो त अब विश्वास नै दुनियाँ कायम छ। हामी एउटा सडकमा बसेपछि सरकारले हामीलाई याद गर्ला, नोटिस गर्ला र माग पुरा गर्छ भन्ने एउटा विश्वास त हो नि।
कति समयसम्म तपाईँहरू सडकमा रहिरहनुहुन्छ? जनता जान्न चाहन्छ।
आजको लागि चाहिँ।